एउटा कोठामा 16 जना, 18 जना, 28 जना बस्नुहुन्छ, उहाँहरूले खाना बनाइदिन्छ, खान्छु म ती साथमा बसेर। म जापानमा गर्नु पाएको छैन, म जापानमा पनि गर्छु। तर अस्ति मैले जापानमा भेटेँ दीपक पराजुली भाइ, चाँदनी रेस्टुरेन्टको ओसाकामा होइन, उहाँहरूसँग गएर खाएँ, घरको खाना जस्तो खानु पाइयो। नेपाली दाजुभाइ दिदीबहिनी भेट्नु आउनु कति ठुलो, त्यो ठुलो कमाइ के जिन्दगीको, सकारात्मक सोच, बुझ्नु भएन? अनि म जहाँ पनि जान्छु खै त हाम्रो झन्डा भनेर सोध्छु, जहाँ पनि जान्छु खै त हाम्रो बुद्धको मूर्ति, खै त प्रतिमा, खै त हाम्रो बुद्धको नक्सा, यी सबै सोध्छु। किनभने उजागर गर्ने हो कि पुस गर्ने, मार्केटिङ गर्ने हो। अब यो मार्केटिङ तपाईँहरूले पनि गरिदिनुपर्छ कि नेपाल एयरलाइन्स पहिला जस्तो हामीसँग 10वटा नयाँ जहाज छ, तपाईँलाई थाहा छ एचबी भाइ? 10वटा नयाँ जहाज छ नेपाल एयरलाइनमा, र पनि कस्तो अवस्थामा छ हेर्नुहोस्।
हजुर।
4वटा, दुईटा लेटेस्ट 330 मैले उडाउने लेटेस्ट, अस्ति मात्रै सम्म मैले 320 उडाउने, त्यो पनि लेटेस्ट हो होइन, नयाँ हो नि। अनिखेरि दुईटा MA 60 छ, अनिखेरि 4वटा Y12 छ, नयाँ जहाज, सबै नयाँ जहाज छ। तर नेपालीको साथ बिना त के पनि हुँदैन।
ग्राउन्डेड
जनताको साथ बिना कुनै सरकार अथवा कुनै पार्टी अथवा कुनै सङ्घ संस्था कसैलाई पनि केही पनि के अरे उपलब्ध हुँदैन जनताको साथ बिना। जनताको साथले मात्रै देशको विकास हुन्छ, जनताको साथले मात्रै सबै राम्रो हुन्छ, नेपाल एयरलाइन पनि राम्रो हुन्छ।
जे गर्छ
जसरी तपाईँहरू जापानमा बस्नु भएको छ, जापानमा मैले एउटा कुरो के देखेँ भने यहाँ जनता इमान्दार, जनता इमान्दार। मैले यसो हेरेँ हिजोदेखि कतिचोटि हेर्छु, जता जान्छु एउटा कुरो मात्रै देख्छु जापानमा। के देखेँ थाहा छ तपाईँलाई?
हजुर
तपाईँले जापानमा के देख्नुहुन्छ एजबी भाइ? जुन मैले देखेको कुरामा ल के देख्नुहुन्छ तपाईँले?
सधैँ ओहायो गोजाइमास एकदम झुक्ने बानी
होइन, त्यो छोडिदिनुहोस्, त्यो त त्यो कल्चरले ल्याएको उहाँको होइन।
संस्कार
अर्को के देख्नुभएको छ जापानमा सबैभन्दा ठुलो कुरो? नयाँ कुरो चाहिँदैन यहाँ भाइ, नयाँ कुरो चाहिँदैन यहाँ, सबै ठाउँ सफा छ, सफा छ।
यहाँ चाहिँ मैले अस्ति एउटा
जता जानुहोस्। आज म नारिटामा उता इयोन मलमा गएँ, मलाई हिजोदेखि अलि सन्चो थिएन र आज अलिकति टोइलेट जानु पऱ्यो, कस्तो गाह्रो भयो, कहाँ जाने मलाई टेन्सन भयो होइन। अनि पब्लिक टोइलेट गएँ, कस्तो होला भनेर भित्र गएर यसो हेरेको, ए बाबा मेरो घरको जस्तै लाग्यो, सफा सुग्घर है, पानीदेखि लिएर सबै उपलब्ध, कतै केही त्यो टोइलेट भन्ने ऊ पनि छैन, त्यो घरको टोइलेट युज गरेको जस्तो अनुभूत भयो मलाई। देश विकास यसरी मात्रै हुन्छ। देश विकसित छ कि छैन, विकास उन्मुख छ कि छैन, दुईटा कुरोले मात्रै थाहा हुन्छ, एउटा टोइलेटले, एउटा पैसाले। आज नेपालबाट आएको कागजबाट बन्छ जापानको पैसा
जापान पैसा हो।
हो। नेपालमा
दर्शक महानुभावहरू, वेस्ट नेपालको विशेष लाइभमा हुनुहुन्छ हामी लामा दाइ हुनुहुन्छ, एकदम वरिष्ठ पाइलट, चर्चित पाइलट। पक्कै पनि उहाँलाई चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू यहाँ जोडिराख्नु भएको छ। नेपाल र जापानको सिधा फ्लाइट छ अहिले र यो जुन एउटा सेवा सुविधा अहिले हामीले जापानमा प्राप्त गरेका छौँ र नेपालले लामो एक्सर्साइज पछि मात्रै चाहिँ यो सम्भव भएको हो।
काटियो।
विजय दाई, हजुर, पक्कै पनि हाम्रा दर्शक महानुभावहरू यति धैर्य धारण गर्नुहुन्छ कि राम्रो कुरालाई उहाँले मनैदेखि हेर्न चाहनुहुन्छ र त्यही भएर पनि मलाई लाग्छ पछिल्लो समयमा केही अब हुन्छ कि आशा पलाएको छ। जापानमा 90,000 नेपालीवासी हुनुहुन्छ। मलाई लाग्छ धेरै साथीहरू अस्ति मात्रै विभिन्न यहीँबाट पनि यहाँ जापानका सरकारी कार्यालयहरूमा काम गर्नुहुने व्यक्तित्वहरू उहाँहरू पनि नेपाल जानुभयो। म उहाँहरूले जापानका टिमहरू लगेरै जानुभयो र म उहाँहरू सम्पूर्ण साथीहरूसँग पनि कुरा गरिरहेको छु। जापानिजहरू नेपाल जान चाहनुहुन्छ भने पनि हाम्रै प्लेनबाट सिधा।
र नेपालीहरू सबैले हाम्रै प्लेन युज गर्ने यो वातावरण सिर्जना गर्नका लागि म विजय दाईलाई मैले कसरी सहयोग गर्न सक्छु जापानबाट? म तयार छु विजय दाई। र अब अलिक कुरा अगाडि हजुर
मलाई एउटा सहयोग चाहिएको छ।
भन्नुहोस्।
अस्ति माथि यो कुरा मैले बोल्नुपर्छ आज। म अहिले फुड फर लाइफ भन्ने संस्थासँग आबद्ध छु।
हजुर
हामीले 1600 जना विद्यार्थीलाई हरेक दिन खाना खुवाउँछौँ।
हजुर
पीडितका दुःखमा भएका दाजुभाइ दिदीबहिनीका छोराछोरी जहाँ जहाँ सामुदायिक स्कुलमा पढ्छन् 1600 जनालाई काठमाडौँ उपत्यका भरि र बाहिर पनि गएर 1600 जनालाई। र अस्ति मात्रै इस्लिङटनमा गएर सुलभ भाइसँग भेट भयो मेरो, अनि उहाँसँग कुरा गर्दा उहाँले एकैचोटि मलाई के अफर गर्नुभयो भने दाइ त्यसमा 500 जोडिदिनुहोस् भन्नुभयो।
हजुर
अब 2100 जना परिवार हुन्छ विद्यार्थीहरूलाई हामी चाँडै नै खुवाउँदैछौँ हरेक दिन, होइन।
हजुर
हाम्रो टार्गेट भनेको अबको यो 6 महिनाभित्रमा दिनमा के नभए 4 देखि 5 हजार विद्यार्थीलाई खाना खुवाउने, एजुकेसन थ्रु फुड, खानाबाट शिक्षा। खाली पेट भए कसले के पनि याद गर्न सक्दैन, पढ्न सक्दैन। ती गरिब दाजुभाइ दिदीबहिनीका बच्चाहरूले खानु नपायो भने होइन उहाँहरू पढ्ने कसरी? र त्यो खाना एक छाक मात्रै दियौँ भने पनि त्यो खानाको निम्ति मात्रै भयो भने दाजुभाइ दिदीबहिनीले बच्चालाई जबरजस्ती भए पनि स्कुल पढाइदिनुहुन्छ हगि। अनिखेरि ती बच्चाहरूले पनि त्यो खाना खानु पाउँछु भनेर अरूतिर नलागेर स्कुल आउँछ र खाना खान्छन्। खाना खाएर स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, स्वस्थ स्मरण शक्ति, होइन। यो काममा हामी अहिले तल्लीन छौँ। अरूले जस्तो सुकै लडिरहेको जो चाहिँ मलाई कसैलाई गाली पनि गर्नु छैन, मलाई पुग्यो, किनभने यो नकारात्मक सोचमा नलाग्ने र यो कामलाई चाहिँ सहयोग गरिदिनु होला जापानवासीलाई। यो जापानवासीको काम कसरी भयो, अघि इस्लिङटन कलेजको कसरी भयो भन्दा मेरो साथी सुनिल केसीको भान्जा सुनिल केसी ओसाकामा मेरो साथी हो, उसले मलाई भेट भनेर मैले उसको भान्जालाई भेटेर सुलभलाई भेट्दाखेरि सुलभले मलाई आज यही मिडिया मार्फत सुलभले यसरी चाहिँ सरप्राइज दिनुभयो कि 500 जना प्लस गरिदिनु भन्दाखेरि वर्षमा त 50 लाख हाराहारीको नेपालमा बस्ने नेपालको एउटा संस्थाले 50 लाख दिएर बच्चालाई खाना खुवाउँछु, CSR भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ।
हजुर
अब त विदेशबाट पनि सबैतिर गरिदिनुपर्छ। नेपाललाई शिक्षित बनाऊ एचपी भाइ, स्वत बन्छ यो देश। शिक्षाको कमी मात्रै हो। त्यो शिक्षामा के ल्याउनु पर्छ भन्दा सिभिक सेन्स ल्याउनु पर्छ।
हजुर, शिक्षाको कमी सँगसँगै हामी अब एउटा किसिमको विश्वमा जति पनि छरिएर बस्नुभएका युवा साथीहरू हुन्छ, देश फर्किसकेपछि या विदेशबाटै पनि क्याम्पेन सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। देशमा भएका हाम्रा युवाहरू, शिक्षित युवाहरूलाई चाहिँ परिचालित गरेर उहाँहरूलाई चाहिँ विभिन्न ठाउँ ठाउँमा गएर एउटा प्रोजेक्टिङको सिस्टमबाट, जस्तो मैले अस्ति एउटा छोटो यो म एक मिनटमा सिद्ध्याउँछु उदाहरण दिएको थिएँ। म बाहिर निस्केको थिएँ जापानकै अब रोडमा बिहान मर्निङ वाकको लागि भनौँ, एक स्याटरडेको दिन एकजना जापानिज बुढी आमा कुकुरलाई चाहिँ डोर्याउँदै ल्याइराख्नु भएको थियो त्यहाँ रोडमा, रोडको साइडबाट भनौँ, र त्यहाँ नजिकै कुकुरले दिशा गर्यो दाइ। म यसो कुकुर एकदम रमाइलो प्यारो थियो,
प्लास्टिकको पन्जा लगाएर उठाएर यसो गरेर पकेटमा हालेर लानुहुन्छ अनि लगेर फाल्नुहुन्छ।
प्लास्टिक हालेर लानु।
हो, इमान्दारिता भन्ने चिज यही मात्रै हो। जस्तै म मेरो च्यानलमा हेर्नुहोस्, हामीहरू त्यहाँ गरिरहेको छु। म ककपिटमा छिरेपछि मेरो जहाजको ककपिट सफा गर्ने काम म गर्छु।
हजुर
म जब जहाजको शौचालय चलाउँछु, बाहिर निक्लिँदाखेरि त्यहाँभित्र पानी छर्केको नहोस्, सफा होस् भनेर पुछपाछ गरेर निक्लिने, ताकि आफ्नो इज्जत आफैसँग हो नि। अब पर्यटन वर्ष 2020 आइरहेछ नेपालमा, 2020 को लागि हामी के पनि नदिए पनि हुन्छ। खालि सफा नेपाल दिएपछि 2020 त्यतिकै हिट खान्छ। सफा नेपाल दिनु पर्यो, स्वच्छ नेपाल दिनु पर्यो। बाँकी कुरो नेपालीको छ नि, अतिथि देव भव भन्ने जुन सोच छ, मन छ नि, त्यति नै काफी छ 2020 हिट खानलाई।
हजुर, अबका आउने जति पनि ट्रिपहरू छन्, जति पनि अब ओसाकाबाट नेपाल, अहिले अब टोकियोबाट नेपाल होइन, टोकियोको नारिताबाट। र मलाई एउटा प्रश्न आएको छ दाइ, पक्कै पनि अब एकदमै भिड चाप तीव्र हुनेछ, मलाई बडो विश्वास लागेको छ यो कमेन्ट हेर्दा पनि। र विनोद लामिछाने जीले भन्नुभएको छ 22 अक्टोबरमा चाहिँ टोकियोबाट जाने व्यवस्था मिल्छ कि मिल्दैन भनेर के छ? 22 यो अक्टोबरमा, आज 2 अक्टोबर हो होइन, फ्लाइटको अलिक
त्यो त मलाई थाहा छैन, त्यो सेक्टर मैले हेर्दिनँ। उडाउने चाहिँ ओसाकाबाट उड्छ कि उड्दैन भन्नु, उड्छ भन्छु कि। मलाई अरू अरू सेक्टर चाहिँ थाहा हुँदैन, किनभने इक्विपमेन्ट रिक्वायरमेन्ट हुन्छ, त्यो अनुसार हुन्छ हुँदैन, त्यसरी थाहा हुँदैन।
हजुर
विनोदजीलाई त्यही भनिदिनु होला होइन।
हजुर
अब समय कसो भने अब यही हो।
विनोदजी, त्यही भन्छु म, विनोदजीलाई मैले अनुरोध गरेँ, विनोदजी टोकियोबाट 3 घन्टा मात्रै हो, सिनकान्सेनमा जानुभयो भने त छिटै पुग्नुहुन्छ तपाईँ। र यसो एउटा किसिमको तपाईँ जानुभयो भने तपाईँको साथी पनि कल गर्नुहुन्छ, विनोदजी कुन फ्लाइटबाट जानुभयो नेपाल, म चाहिँ आफ्नै विमानबाट गयो भने गएँ भन्दाखेरि एउटा प्रभाव, एउटा असर त्यहाँसम्म पुग्छ कि साथीसम्म पनि आफ्नै जहाजमा गयो भन्छ, किन त्यहाँ आफ्नो नेपाली झन्डा अङ्कित जहाज छ, गर्व फिल हुन्छ, महसुस हुन्छ। मलाई लाग्छ त्यो तीव्र यसरी नै एकपछि अर्को हुँदै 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 जापानको सम्पूर्ण 90,000 नेपालीवासीहरूको मेन्टालिटीमा एउटै छाप पर्नेछ, मात्र हामी हाम्रो नेपाली जहाजबाट जानुपर्छ, नेपाल आउनुपर्छ नेपाली जहाजबाटै भन्ने मेन्टालिटीको विकास तीव्र गतिमा अगाडि बढ्छ, म त्यसमा विश्वस्त छु। र एउटा अर्को प्रश्न आएको छ, सरिन तामाङ दिज्यूले इजरायलबाट सोध्नु भएको छ, मेरो प्रश्न छ, धेरैको गुनासो नेपालको विमान त चढ्ने तर समयमा उडान नभर्ने र महँगो भनिएको छ, अरू विमानको भन्दा यो यस्तो किन भन्नुभएको छ कि भन्नाले अलि समयमै
सरिनज्यू, तपाईँ विगत कहिले चाहिँ नेपाल एयरलाइनको उडान भर्नु भएको छ, कहिले चढ्नु भएको छ भनेर प्रश्न गर्न चाहन्छु।
यो गुनासो सरिन हजुर सरिन दिजु,
विगतका दिनमा केही कति कमजोरी भयो मलाई थाहा छैन, तर अहिले त हामी समयमा उड्छौँ, समयमा उडाउँछौँ, तर कतिपय कारणले गर्दाखेरि ढिला हुन्छ। त्यो सबै विमानको सेवाको मात्रै, नेपाल एयरलाइन्सको मात्रै गल्ती हुँदैन। अहिले रनवेको कारणले ढिलो हुन्छ, कहिले मौसमको कारणले ढिलो हुन्छ, तर देख्न चाहिँ खालि नेपाल एयरलाइनको मात्रै उडान ढिलो भएको देख्छन् सबले।
समय भरिन्छ समयमै
हेर्नुहोस्, नेपालमा सम्पूर्ण एयरलाइनको उडानहरू, अस्ति म आन्तरिक उडानमा उड्दाखेरि पनि मेरो पोखराको फ्लाइट 12:35, 12:40को फ्लाइट म 5:30 बजी उडेँ होइन, 5:30, सरी 4:30 बजी उडेँ, 12:45 4:30 बजी 5 घन्टा डिले भयो, त्यो न्युजमा आउँदैन।
सबैको समयमै। हजुर
अनि विदेशी एयरलाइनहरूको पनि 8 घन्टा हुन्छ। त्यो जेट एयरवेज त बन्द भयो, जेट एयरवेजले 7 दिनसम्म फ्लाइट क्यान्सल गरेर बन्द भन्दा पनि न्युज बनेन। तर नेपाल एयरलाइन्सको चाहिँ 2 घन्टा 3 घन्टा लेट हुने बित्तिकै अनि के अरे लौरो हान्न थाल्छन् सबले। त्यो किन भन्दा एउटा कुरो छ त्यसमा नकारात्मक दृष्टिले हेर्दिनँ म। जहिले पनि आफ्नै मान्छेको लागि, आफ्नै संस्थालाई, आफ्नै एयरलाइन जसलाई माया गरिन्छ नि, उसको बारेमा चासो राखेको हुनाले थाहा हुन्छ। सानोभन्दा सानो गल्ती पनि थाहा भइरहेको हुन्छ, त्यसकारण यस्तो कम्प्लेन आउँछ। अनि मैले मेरो नेपाल एयरलाइनमा सबलाई भनेको छु, कसैले कम्प्लेन गर्यो भने तिमीहरू चित्त नदुखाऊ, त्यसलाई सकारात्मक ढङ्गले लिऊ। उहाँहरूले त माया गरेको हुनाले कम्प्लेन गरेको। अहिले सरिन तामाङ भाइले पनि, सरिन भाइ कि बहिनी मलाई थाहा भएन है, सरिन ए बहिनी, सरिन बहिनीलाई पनि म के भन्छु भने उहाँले पनि त नेपाल एयरलाइनलाई माया गरेर नै होइन यसरी भन्नुभएको हो।
बहिनी, हजुर उहाँ दिदी हुनुहुन्छ, दिदी।
किनकि यदि माया नभएको भए त हे जाओस् न त नेपाल एयरलाइन, के मतलब हामीलाई, नेपाल एयरलाइनमा चाहिँ अरू एयरलाइन हामी उडिहाल्छौँ भन्नु सक्नुहुन्थ्यो, भन्दैनन्। किनभने सबैको चाह अन्तत आएर त नेपालमा नेपालीत्व, नेपालीपन भएको जहाज, नेपालीपन भएको खाना, नेपाली सोच भएको व्यक्तिहरूसँग मात्रै हिँड्ने त हो नि, खाने, डुल्ने, उड्ने होइन। त्यस कारण यही हो, गल्ती हाम्रै हो, हामीले हाम्रो बाटोहरू दुनो सोझो गर्नु नसकेको मात्रै हो।
हजुर
सक्ने हो भने आज हेर्नुहोस्, म जब जब जापान आउँछु तपाईँले मलाई खोज्नुहुन्छ, तपाईँले खोज्नुहुन्छ।
प्रश्नहरू धेरै आइरहेका छन्, प्रश्नहरू धेरै छन्, एकदम पोजिटिभ प्रश्नहरू पनि छन्। अलिकति हामीले धेरै चाहिँ आवाजलाई पनि सम्बोधन गर्ने प्रयास गरौँ। नवीन कण्डेलजीले लेख्नुभएछ जापानबाटै, र क्याप्टेन विजय सर नै हो कि जस्तो ओसाकाबाट हरेक फ्लाइटमा तपाईँ नै हो कि या अन्य पनि हुनुहुन्छ पाइलट भनेर अलिक भन्नुभएको छ।
मैले मात्रै कहाँ भ्याउँछु र भ्याउँदिनँ नि, अन्य पनि छन्।
हजुर
हामी त क्याप्टेनहरू जम्मा 4 जना मात्रै छौँ नेपाली, बाँकी सबै विदेशीहरू। को पाइलटहरू नेपाली छन् होइन, क्याप्टेन हामी 4 जना मात्रै छौँ।
हजुर
त्यस कारण यो टर्न वाइज हुन्छ। म यसो हप्ता 2 हप्ता 3 हप्तामा आउँछु यसरी। अहिलेसम्म मैले तिनवटा हो कि योसँग चौथो जापानको फ्लाइट भरिरहेको छु म। त्यस कारण सधैँ म हुँदिनँ।
हजुर। र सरिङ खुवा तामाङ इजरायलबाट, उहाँ इजरायलको एकदम समाजसेवी हुनुहुन्छ, एकदमै धेरै युवाहरू, बिचलीमा परेका युवाहरू, भोक भोकै बाँचिरहेका युवाहरूलाई चाहिँ सहयोग गर्नुहुने एकदमै महान समाजसेवी इजरायलबाट। तर उहाँ बडो चिन्ता गर्नुभएको रहेछ।
ए सरिन बहिनी, सरिन बहिनी र म फेसबुकमा उहाँले मलाई कमेन्ट गरिरहनुहुन्छ होइन?
Yes yes yes, exactly, you are right दाइ। तपाईँ
ल चिनेला उहाँलाई नमस्ते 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 बहिनी, नमस्ते नमस्ते।
उहाँले 2011मा चाहिँ चढ्नु भएको रहेछ। उहाँले के भन्नुभएको छ भने, मैले होइन अरू विमान चढ्न चाहनेहरूको प्रश्न हो, म त नेपाल 2011मा गएको हो, त्यहाँदेखि गएको छैन सर, अब चाहिँ आफ्नै विमान प्रयोगमा ल्याउने तयारीमा छु। उहाँ चाहिँ अब नेपाल एयरलाइन्समै जानु।
ए मैले सरिन बहिनी चिने ल, thank you so much. यति राम्रो काम गर्नुभएको छ उहाँले। मैले फेसबुकबाट पनि उहाँले मेरो हरेक स्टेटसहरूमा कमेन्ट लेख्नुहुन्छ, साह्रै राम्रो लेख्नुहुन्छ। उहाँले धेरै सेवा पुऱ्याउनु भएको छ सबैलाई, नेपालमा पनि पुऱ्याउनु भएको छ उहाँले तीबाट नै। तपाईँलाई एकदम मेरो जय चन्द्र सूर्य बहिनी, किप वर्किङ हार्ड, एकदम यस्तै गर्नुहोस्। यही हो कि नेपाली चेली, तपाईँ हो एचबी नेपाली चेलो है, हामीहरू मिलेर गर्ने चेला चेलो। ल
होइन, thank you दाइ, thank you. एकदमै पक्कै पनि सबैले मिलेर अब जय चन्द्र सूर्य मात्रै भन्नुपर्छ। यो यहाँ चाहिँ चन्द्र सूर्य मात्रै हुनु पर्यो दाइ, अनि मात्र बन्छ कि सबैले एकचोटि दाइको लागि,
आकाश भैरव, आकाश भैरव।
हाम्रो दाइलाई चाहिँ पक्कै पनि अब देश बनाउनुको लागि यसरी अगाडि बढ्नुपर्छ। अर्को प्रश्न, साउदीबाट कहिले आउँछ भनेर सुरज तामाङजीले सोध्नु भएको छ। साउदीबाट अलिकति
सुरज भाइ, त्यसको लागि पनि काम भइरहेको छ, कतिपय कुरोले अलि नपुगेको हो, सायद अफिसले काम गर्दै होला होइन। आधिकारिक रूपमा मैले नेपाल एयरलाइनको बारेमा केही पनि बोल्नु मिल्दैन, किनकि म अहिले प्रवक्ता छैन त्यहाँ। यदि प्रवक्ता भएको साथ आधिकारिक रूपमा मैले कतिपय उत्तरहरू दिन सक्थेँ होला, त्यस कारण अहिले म त्यति चाहिँ दिन सक्दिनँ।
हामी दोस्रोचोटि आउनेछौँ अर्को एपिसोडमा पनि। दाइले इन्फर्मेसन ल्याएर आउनुहुनेछ, पक्कै पनि धेरै कुराहरू बुझ्नुहुनेछ यो विषयमा पनि होइन। अनि त्यसपछि कुरा गर्नेछौँ दाइसँग पुनः।
हजुर,
र पक्कै पनि दर्शक महानुभावहरू, र हिमाल गौतमजीले सोध्नु भएको छ दाइ, नारिताबाट सुचारू त हुन्छ नि भन्नुभएको छ उहाँले।
यो चार्टर फ्लाइट हो, सुचारू होइन, चार्टर फ्लाइट हो।
फ्लाइट यो विशेष कस्तो परिस्थितिमा यो त्यहाँबाट सुरु हुँदो रहेछ त्यो पनि अलिक दर्शक महानुभावहरूलाई बुझ्ने गरी बताइदिनु न दाइ।
अब यो चाहिँ कस्तो भनेदेखिलाई होइन, यो चाहिँ स्पेसली चार्टर भयो भने मात्रै हुन्छ यो यहाँ।
हजुर
अहिले यहाँको त्यो पर्मिसनै होइन खास, चार्टर भएको खण्डमा मात्रै हुन्छ यो।
हजुर।
यो सेड्युल फ्लाइट होइन, सेड्युल फ्लाइट होइन।
र अब हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ दाइ। अलि हामी धेरै गफ गर्ने इच्छा त छ, तर पनि अब समयको बावजुद भन्नुपर्छ।
अर्को पालि।
यस, र विश्वभरि छरिएर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँलाई अत्यधिक माया गर्नुहुन्छ, आज धेरै माया गर्नुहुन्छ। र
Thank you so much.
नेपालमा जसरी अहिले विमान चालकज्यूहरू जति पनि छन्, जनतासँग कनेक्टिभिटी तपाईँ जस्तै सुमधुर सम्बन्ध बनाउन के गर्नु पर्ला उहाँहरूले, र सबैले बसमा यात्रा गर्दा या विभिन्न यात्राहरू छन् ती यात्राहरू गर्दाखेरि विजय दाईले एउटा राम्रो म्यासेज, पोजिटिभ म्यासेज आज यहाँबाट थ्रो गर्नु पर्यो, कसरी प्यासेन्जर, कसरी हाम्रा नेपाली दाजुभाइसँग समुद्र सम्बन्ध हुन सक्छ, जसले गर्दा आजको दिनमा विजय दाईको फलोवर्स, विजय दाईको कामलाई सम्मान गर्छन्, नमन गर्छन् सबैले।
मैले गर्ने काम त यही त हो नि, बोल्ने त हो, उडाउने हो, बोल्ने हो।
हजुर
आधिकारिक रूपमा अरू कामहरू अरूले गर्छन्, तपाईँहरू हुनुहुन्छ, एक आपसलाई होइन भनिदिनु होला कहाँ के छ फ्लाइट भनेर। साथ तपाईँहरूको चाहिन्छ। तपाईँहरूले जबसम्म साथ दिनुहुन्न तबसम्म के पनि हुनेवाला छैन। अघि नै मैले भनिहालेँ नि, जनताको साथ नभइकन नेपाल के, नेपाल एयरलाइन मात्र त के, सरकारले पनि के पनि गर्न सक्दैन, कसैले पनि सक्दैन। त्यस कारण जनताकै साथ चाहिन्छ, नेपालीहरूको साथ चाहिन्छ नेपाल एयरलाइनलाई बनाउनुलाई। तर एउटै साथ चाहिन्छ, त्यो चाहिँ नेपाली तोकको साथ चाहिन्छ, नेपाली भावनाको साथ चाहिन्छ। जयचन्द्र सूर्य भने एउटै झन्डाको हामी नेपाली हौँ भन्ने साथ भएपछि त्यत्तिकै बन्छ। हेर्नुहोस्, त्यो झन्डामाथि फरफराएको जहाजलाई तपाईँले देख्दाखेरि पनि आँखामा आँसु आउँछ, आङ जिरिङ हुन्छ। त्यो त मलाई थुप्रैले भन्नुभएको छ। दुबईमा मैले लिएर आउँदाखेरि दुबईमा त्यो देख्ने बित्तिकै बाहिरबाट देखेको अरे कतिजना रुनु भयो अरे, कति वर्षपछि आएको भनेर। ओसाकामा पनि कतिले हाम्रो युनिफर्म लगाएर बाहिर निक्लिँदाखेरि आँखाभरि आँसु पारेछ नेपालीले। किन भन्दाखेरि त्यो गर्व नै अर्को हुन्छ। मैले अघि भने नि, हामी जस्तो सुकै जेसुकै भयो भने नेपाली त हौ नि।
हजुर
तपाईँ जस्तो सुकै जेसुकै होस् न, यहाँ एनआरएन दाजुभाइ दिदीबहिनीहरू जस्तो सुकै जेसुकै भए पनि भित्र मुटुबाट त नेपाली नै हो नि, होइन र? त्यसकारण त्यो आफ्नोपनलाई नबिर्सिदिनुहोस् र आफ्नोलाई माया गर्न नबिर्सेपछि सबै कुरो राम्रो हुन्छ, बन्छ पनि।
हजुर। र अहिले कुनै त्यस्तो सुटिङहरू तपाईँ त महाकलाकार
मेरो सरौतोको डबिङ सक्यो।
भइरहेको छ।
सरौतो चलचित्र एकदम राम्रो बाउ छोरीको कथा हो।
हजुर
आजकल बाउको रोल, जज साहबको रोल, होइन, आइजिपीको रोल, मन्त्रीको रोल, टाइकुनहरू खेल्छु क्या म एकदम।
हजुर
अनि त्यो चाहिँ सरौतो सक्यो।
हजुर
अहिले म कान्तिपुर फिल्म एकाडेमीको अर्को चलचित्र बनिरहेछ, मको सुटिङ चलिरहेछ। परीक्षित सेन निर्देशक, सरौतोमा हुमागाई, हरि हुमागाई। अब 1.5 महिना जस्तोमा रिलिज हुँदैछ। असाध्यै बेग्लै टाइपको चलचित्र भएको छ। कथा त एउटै हो, हेर्नुहोस् जता गए पनि त्यही हो होइन, तर बनाइ चाहिँ बेग्लै टाइपको छ। एउटा सिनेमेटोग्राफरले, डाइरेक्टर अफ फोटोग्राफी नै निर्देशक हुँदाखेरि काम चाहिँ कस्तो भएको छ एकचोटि हेरिदिनु होला, रुझाइदिनु होला होइन। सुमी मोक्तानले झन्डै 3 वर्ष लगाएर साङ्केतिक भाषा सिके त्यसमा, त्यसको लागि। अनि मार्सल आर्ट चाहिँ 1.5 वर्ष हो कि 2 वर्ष गरेर फाइट सिन्सहरू पनि महिलाहरूको लागि कस्तो गर्नु सक्छ भन्ने त्यहाँ चाहिँ देखाएको छ। अनि अहिले म चलचित्रमा परिच्छेदकोमा काम गर्दा चाहिँ कान्तिपुर फिल्म एकाडेमीको कलाकारहरूसँग गर्नु त निकै कठिन हुँदो रहेछ। उनीहरू त पढेर पढेर अभिनय गर्न जानेकोहरू, हामी त पढेर पढेर र पढेर है, उहाँहरू चाहिँ पढेर एजुकेटेड, हामी चाहिँ सिचुएसनले गर्दा सिकेको हुनाले एकदम च्यालेन्जिङ छ, काम राम्रो भइरहेछ। त्यो पनि अब 2 हप्ता जस्तोमा समापन हुन्छ के अरे सुटिङ। त्यसबाहेक समर्पण भन्ने एल्बम करिब रेडी भयो, 1 वर्ष चान्चुन लाग्यो हामीलाई। त्यो सूर्य गुरुङजी युकेबाट उहाँहरूले प्रड्युस गर्नुभएको हो र काठमाडौँमा म र गगन प्रधान हामीहरू मिलेर त्यो कामसम्म सकाउन आँट्यौँ। त्यसबाट उठेको प्रोसिजर चाहिँ फेरि बालबच्चाहरूको एजुकेसनमै जान्छ होइन, त्यसको भिजुअल्सहरू पनि बन्दैछ, रेकर्डिङ सकिन्छ। सुशील कर्माचार्य, विजय लामा, श्रेया सोताङ, धर्मेन्द्र सेवा लगायत थुप्रै थुप्रै कलाकारहरूको आवाज छ त्यसमा।
हजुर।
एकचोटि त्यसलाई पनि, त्यो पनि रिलिज भएपछि तपाईँहरूलाई मद्दत माग्छु, जापानमा लिएर आउँछु, जापानमा डिस्ट्रिब्युट गरिदिनु होला।
Okay, sure.
अनि एडहरू गर्दैछु, आरती इन्टरनेसनलको एड सक्यो, धाराको फेरि नयाँ एपिसोड खडा गर्दैछौँ होइन, त्यही हो, काममा व्यस्त छु।
हजुर। र अलिकति एउटा प्रश्न फेरि सोधिदिनुहोस् जसरी पनि भन्नुभएको छ, पदम विष्टजीले जापानबाटै ओसाका फ्लाइट खाली खाली छ अरे भन्ने हल्ला छ, के हो एसबीजी प्रश्न राख्नु न भन्नुभएको छ कि। अनि अहिले त प्याक नै छ नि होइन दाइ? पहिले पहिले हो खाली।
पदमजी तपाईँलाई खाली गए पनि भरी भए पनि धेरै असर पर्छ नि होइन?
हजुर।
हामीलाई पनि परिरहेछ। यदि त्यस्तो तपाईँले सुन्नु भएको छ भनेदेखिलाई खाली नजानुहोस्, खाली जानु दिन्न भनेर मद्दत गरिदिनुहोस् न। सुरु सुरुमा त कुनै पनि प्रडक्टलाई बेच्न गाह्रो हुन्छ, भर्खर सुरु भएको प्रडक्ट हो होइन, रुट हो, यो रुटलाई बेच्नलाई टाइम लाग्छ।
पक्कै पनि।
सायद अब बिस्तारै पदमजीहरूको जस्तोको चासो राख्ने व्यक्तित्वहरूको साथ पायो भने डेफिनेटली राम्रो हुन्छ होला। खालि डेफिनेटली गएको होइन भन्दिनँ, तर अहिलेको समय चाहिँ भरिलो देखिया छ।
दाइ समाज।
अब कति दिनसम्म भरिलो हुन्छ त्यो चाहिँ समयले नै देखाउँछ।
हजुर विजय दाई, हजुर कलाकार पनि हो, एउटा वरिष्ठ पाइलट हुनुहुन्छ अनि समाजसेवामा पनि तपाईँ त्यत्तिकै योगदान तपाईँको छ। धेरै एउटा भनौँ न कला भएको व्यक्तित्व। दाइले गीत पनि गाउनुहुन्छ, मिठो स्वर छ, एउटा गाइदिनु पर्यो।
मलाई यसरी गाउनै आउँदैन खास, अचम्मको मान्छे छु है। कम्पोज गरिरहेको छु, मेरो गीतहरू हिट गीत पनि छ नि।
छ नि।
मुझे तेरी आँखों के गहराई में डुब्ने थियो भनेको पाठशालाको गीत मेरो कम्पोजिसन हो त्यो, पाठशाला भन्ने सिनेमाको, आजभन्दा 8-10 वर्ष अगाडिको गीत बलिउडमा। त्यो गीतलाई नेपालीमा थियो तिम्रो त्यो आँखाको गहिरामा डुब्न थियो भन्ने, मेरो ठुलो छोरीले गाएको थियो होइन।
यस
अहिले मलाई मन परेको साँझ परेपछि निलैलाई याद आउँछ तिम्रो धेरै मनभित्रका गुप्त कोठामा, होइन?
यस।
तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन। यही हो मलाई मन परेको अनमोल गुरुङको गीत थियो आपा सिनेमाको, गुन्जिरहन्छ यतिकै।
मैले यो किन उठाएँ भने हाम्रो
And this is a dedication to the director Anup Gurung, होइन?
हजुर
म चिन्दिनँ उहाँलाई, तर thank you so much, I'm dedicating this song to you.
मेरो तर्फबाट पनि धन्यवाद छ उहाँलाई। हामीलाई चाहिँ दाइलाई माथि उठाउने, दाइलाई अझै स्ट्रङ बनाउने, बलियो बनाउने व्यक्तित्वहरूलाई हामी पनि नमन गर्छौँ।
होइन, अब नेपाललाई राम्रो बनाउने विजय लामाले त अब दिने काम मात्रै हो, विजय लामाले लिने काम होइन, अब विजय लामाले दिने काम हो।
नेपाल हाम्रो Third OS Nepal third music award हुँदैछ, एकदम भव्य काठमाडौँमा सुरु गर्दैछु। कलाकार धेरै कलाकारहरूको उपस्थिति रहनेछ। मैले दाइलाई पनि, दाइ नेपालमा हुनुभयो भने म ओएस नेपालको म्युजिक अवार्डमा दाइलाई देख्न चाहन्छु, म त यहीँ हुन्छु होइन।
Thank you very much.
दाइलाई म त्यहाँ अहिले नै अग्रिम रूपले चाहिँ दाइलाई इन्फर्मेसन गरेँ यही
Thank you, thank you,
र दाइ हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुग्यौँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण मेन त चिन्ता के छ भने जापानबाट जानुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, हाम्रै जयचन्द्र सूर्य अङ्कित फ्लाइट युज गर्नुहोस्, विजय दाईसँग हाँस्दै रमाउँदै मिठा मिठा कुरा गर्दै जानुहोस् र तपाईँ पनि बताइदिनुहोस् आफ्नो ठाउँबाट दाई।
thank you very much. Jai Chandra Surya,
Welcome दाई। र हामी यो विशेष लाइभमा छौँ र एकदमै महत्त्वपूर्ण समय दिनुभयो विजय दाईले र ओएस नेपाल परिवारको टिमबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद विजय दाई।
फेरि भेटौँला।
हजुर
धन्यवाद। जय चन्द्र सूर्य। माया गरिदिनुहोस्, नेपाली भएर जिउन सिक्दिनुहोस्।
हजुर,
नेपाली हौँ, जहाँ पुगे पनि नेपाली नै भएर बसौँ। झगडा यो झैँ झगडाबाट पर जानुहोस्, नकारात्मक सोच पनि नराख्नु, नकारात्मक दृष्टिकोणबाट कुनै टिप्पणी पनि नगरिदिनुहोस्। जसलाई जे गर्नु छ छोडिदिनुहोस्, आफूले जानेको काम मात्रै गरिदिनुहोस्, आफूलाई जानेको कुरामा मात्रै बुझिदिनुहोस्, बोलिदिनुहोस् होइन। नजानेको कुरामा कहिले पनि अर्काको डुङ्गामा खुट्टा हालेर आफ्नो डुङ्गाबाट पनि नलड्नुहोस्। आफ्नो डुङ्गा पनि बचाउनुहोस्, आफै खियाएर अर्काको डुङ्गा अर्कालाई नै खियाउनु दिनुहोस्। त्यति भए पुग्छ हामीलाई। नेपाली, नेपाल, नेपाली झन्डा, नेपाली ध्वजवाहक, नेपाली कलाकार, नेपाली चलचित्र सबैलाई माया गर्छु, नेपाली गीतलाई माया गर्नुहोस्।
माया गरिदिनुहोस्।
जय चन्द्र सूर्य।
दाईको यी अमूल्य शब्दहरूलाई दिमागमा पनि राख्नुहोस्, मुटुमा पनि राख्नुहोस् र व्यवहारमा पनि लागू गर्नुहोस् होइन दाइ? फेरि मेरो दिमागमा राख्नुभयो, यहाँ छ, याद त हुन्छ, त्यो कार्यान्वयन भएन भनेदेखि फेरि अर्थहीन हुन जान्छ। त्यसैले सम्पूर्ण दर्शक महानुभावले एकदम महत्त्वपूर्ण समय दिनुभयो, विश्वभरबाट हेरिदिनु भयो। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com प्रतिक्रिया पठाउन नबिर्स्नुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ। हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा छ। Music award, third music award भव्य हुँदैछ र त्यसको हल अहिले कहाँ बुक गर्ने भन्ने तयारी भइरहेको छ। त्यही भएर डेट ठ्याक्कै 19 अक्टोबरमा पनि हुनसक्छ, 23 अक्टोबरमा पनि हुनसक्छ। म छिटै तपाईँलाई मेरो वालबाट, वेस्ट नेपालबाट हामी जानकारी गराउनेछौँ। यो विषयमा पनि हामी छुट्टै विभिन्न कलाकार व्यक्तित्वहरूसँग पनि बहस गर्नेछौँ र आवाज विहीनहरूको आवाज हामी बनेर सधैँ तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूका ती पीडाहरू हामीलाई सेयर गर्नुहोस्। हाम्रा विभिन्न देशका विभिन्न ठाउँहरूमा हाम्रा प्रतिनिधिहरू छन्, तपाईँले त्यहाँ पनि पुर्याउनुहोस्। मलाई पनि प्रत्यक्ष तपाईँले म्यासेज गर्न सक्नुहुनेछ, इमेलमा पनि पठाउन सक्नुहुनेछ भन्दै म र विजय दाई बिदा चाहन्छु। सबैलाई नमस्कार, सबैको जय हो।
नमस्ते।
जय जाँदा जाँदै जय चन्द्र सूर्य दाई, जय चन्द्र।
जय चन्द्र सूर्य, जय चन्द्र सूर्य।